हेलो साथीहरू, welcome to my our YouTube channel. म माया राई। सधैँ आज पनि मैले भिडियो लिएर आइसकेको छु र आज चाहिँ हामी स्पेसल्ली ठुला ठुलो मान्छेहरूसँग चाहिँ किनभने नि लु ए यो ठाउँमा छौँ।
सटरडे।
आज चाहिँ सटरडे हो अनि घरमै राख्यो भने यिनीहरूले दिमाग खराब पारिदिन्छ, अनि त्यही भएर यो डुलाउन भुलाउन लागेको। लास्टमा त मलाई पारा देखाइदिएला जस्तो छ। के गर्नु, रिसाएर कुम्चिएर केही छैन।
यहाँ एउटा मिस हुनुहुन्छ, धेरै रिसाएर यहाँ यस्तो ठुस्स बसिरहनु भएको छ।
अनि लु त्यो सिरेन्जहरू उता फाल्नुपर्छ, हिँड्नु लु जाउँ। हामी चाहिँ लाग्यौँ साथीहरू। ब्लकमा देखिनु पऱ्यो नि त नानीहरू, आइज न यहाँ। हो यसरी मेरो पछि पछि के को लाज?
म त लाजै लाग्दो।
हात्ती छ देखाउनु भाइ,
हात्तीको सुँड अनि पुच्छरै छैन अनि दारै छैन, के देखाउनु, गजब देखेको
हातले नै भाँचिदिएको, हामीले होइन, मान्छेले होइन।
मान्छे
कहाँ फाल्नु यो
माथि सिरिन्स हो, मेरो
यो हावाले बचाएको
हावालाई होइन हात्तीले।
डक्टर आएर मलाई उयो लगाइदिएको थियो कि
अस्ति दिन हात्ती आएको थियो अनि उतातिर
हात्तीले नै हो पुच्छर उयोहरू दारहरू सबै भचाइदिएको छ के।
त्यो कहाँ मान्छेले भचाउन सक्छ, कहाँ हावाले भचाउन सक्छ?
ल हामी चाहिँ
ओभर तागत खालको बनाएको ऊ त्यो हात्तीले भचाएको।
है सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् ल। ओहो यस्तो घाममा हामी जाँदैछौँ।
धेरै गर्मी छ।
गर्मी त भइहाल्छ नि त अलिअलि गर्मी, तर यति हावा पनि चलिरहेको छ है साथीहरू। के गर्मी हो
यो त पार्क जस्तो हो,
हो त यहाँ त, तर जङ्गल पनि आउँछ अलिअलि।
यहाँ त हावा आउँछ।
यहाँ चाहिँ अब यो शिरीषको पुतलेको छ, त्यो बेला चाहिँ कस्तो दामी हुन्छ क्या।
ओभर दामी है, हरियाली परियाली जस्तो।
जस्तो होइन नै हो हरियाली। हजुर झन् देखाइदिन्छु म त सबै।
ला देखियो
आयो
हो उता हेर्नु न, त्यो नयाँ उता खोइ को खसेको होइन टिप्प गाली गर्नुहुन्छ,
के अजम्बारी के हो?
के गाली गर्नुहुन्छ हौ त्यति।
ए अनि टिप्दा त हुन्छ, उखाल्नु चाहिँ हुँदैन के।
मैले अस्ति टिप्न आँटेको नटिप बोल्नु भन्ने एकजना अङ्कलले गाली गर्नुभएको
कहिले ठिकै त हो नि, सिक्नुपर्छ।
के
साह्रै चकचक गर्नु पनि हुँदैन टिप्नुहरू।
ऊ हात्तीको सुट छैन, पुच्छर
हात्ती सुट
सुँड बिनाको
छैन।
हान्ने थाहा छ कहाँ छ भनेर।
खोइ
त्यहाँनिर सुम्निमा पारुहाङको उसमा पो फ्यालिदिएको छ नि।
तिमीले माया पारू हौ
पूर्णिमालाई अस्ति यस्तो सुटमा पैसा थियो अनि पूर्णिमालाई टिपेर चोरेर लगेछ।
यसको कसले चाहिँ छोडेको रहेछ त नि?
होइन भगवान्लाई चढाएको होला, भगवान् भनेर।
मेरो
पुच्छरै यहाँ छ
ओइ
सबै, त्यो हातियारै यो भाँचिदिएको हो। पार्कमा छौँ हामी चाहिँ।
ल
पार्कबाट अब चाहिँ हामी बिस्तारै जङ्गल छिर्दैछौँ।
धेरै गर्मी छ।
पार्कबाट हामी चाहिँ अब जङ्गलतर्फ लाग्दैछौँ, छिर्दैछौँ है।
हामी चाहिँ पछि पछि आउँदैछौँ, भ्लगर मिसको पछि पछि आउँदैछौँ, भ्लगर मिसको पछि पछि आउँदैछौँ हामी।
हजुर हजुर, यो मलाई टाउको देखाइदिएर केटाकेटीहरूले चाङचुङ र चुङचुङ गरेर होइन।
यहाँ त हावा आउँछ।
यस्तो हो अब
हामी सबैलाई फुल भ्लग देखाउनुहुन्छ अरे हाम्रो मिसले।
अहिलेको जमानामा स्कुल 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 होइन,
अनि
स्कुल जान्छन् केटाकेटी, बल्ल छुट्टीको दिन आउँछन्। छुट्टीको दिन स्विमिङ गर्नु भन्यो, कता के भन्यो, केएफसी भन्यो, मोमो भन्यो, चाउमिन भन्यो, होटल होटलमा चढ्यो नानीहरू होइन।
कहाँ फालिदिनु यो?
कमसेकम यो जङ्गलमा यो हप्तामा एक दिन चाहिँ लगेर जाउँ के, किनभने त्यो जङ्गलभित्र स्वच्छ हावापानी के एकदम हेल्दी खालको हावापानी पाइन्छ।
अनि हरियो परियो
हरियो परियो बिचमा हिँडाउँ नानीहरूलाई भनेर मैले चाहिँ यो गर्नु खोजेको। तर लास्टमा चाहिँ मलाई नै पारा देखाइदिए जस्तो छ है केटाकेटीहरूले चाहिँ।
देख्नुहोस्, चाइट चाइट चाइट।
अब नानी खुकुरी नदेखा ल, फोटो हातको त ठिकै हो, माथि नउठाउ न ल। अनि यो गर्मीको बेला आज चाहिँ खासमा हामी निगुरो टिप्ने न्युमा हिँडिरहेछौँ के। अब न्यु चाहिँ निगुरो टिप्ने हो। अब पानी
यो पर्ना मिस हुँदै हुन्छ।
तर अब यसो टाइम पास के, Saturday today Saturday, Saturday holiday होइन। होलिडेको मौका पारेर चाहिँ हामी चाहिँ हिँड्यौँ है। अनि टेकाने पार्कबाट चाहिँ हामी चाहिँ जङ्गलतर्फ छिर्यौँ साथीहरू है। अब यो जङ्गल सुरु भयो, देख्न सक्नुहुन्छ। जङ्गलभित्रै भए पनि शीतल छ है। ल चाहिँ जङ्गलभित्र छिरिसक्यौँ भन जङ्गलमा है। यो यो जङ्गलमा कहाँबाट हात्ती आउँछ थाहा पाइँदैन। दाजु ड्युटी दाजु, ल कहाँबाट हात्ती आउँछ थाहा पाइँदैन। केटाकेटीहरू आउँछु जान्छु म पनि भन्छन् सासानाहरू। मैले चाहिँ स्पेसली छोडेर आएको सानो केटाकेटीहरूलाई। हात्ती आयो भने अब मान्छे पो बोकेर हिँड्नु कि आफ्नो ज्यान पो जोगाउनु कि अर्का ज्यान पो जोगाउनु कि। हजुर गुरुबाजी भन्नाले दाजु, ए लठी बिना त के गर्नु, लठी बिना त के गर्नु, अनि पो पट्याउँछ त दाजु,
बर हर्र बर्रा हर्रा।
यतारी
त्यो के को पो बोट बर्राको होइन?
पट्याउँछ। डाँडावाला आयो अगाडि भने यो डन्डी देखाइदिनु पर्छ दाजु, भागिहाल्छ।
ओइ मम्मी, बर्राको बोट होइन यो?
अँ
बराको बोट
हराको बोट चाहिँ तल छ, यो चाहिँ बराको बोट हो। यो जङ्गलमा जडीबुटीहरू यो।
बर्रा हरा सबै जडीबुटी।
बिरामी भएको बेलामा त्यो खानु।
यसलाई छुनु हुँदैन।
जङ्गलतिर गएपछि नि एउटा
दाजु खोइ बाख्रा?
कतातिर त्यो त्यहाँ
चिल्लो पातको त्यो उ त के भन्छ निगुरो टिप्यौ भने होइन, अनि
पानी पिउनुको लागि एकछिन बसेको थिएँ।
ए ए बाख्रा अगाडि गए त्यसो भए।
यो उ त फोस्रो छ कि चिप्लो छ भनेर आफ्नो निगुरो हातमा पकारेको हेर्ने, त्यहाँपछि टिप्न आँटेकोलाई हेर्ने, फोस्रो छ भने त्यो होइन भने चिल्लो छ भने चाहिँ टप्प टिप्ने हातमा हाल्ने।
ओइ आँखा र यहाँ हावाले भाँचेको रहेछ हौ, हावाले भाँचेको रहेछ। के चाहिँ
त्यस्तो गर्थेँ म त निगुरो टिप्दा।
यिनीहरू कता पो जाऊ।
यता छिरेको होला दाजु, छैन शीतलमा।
यो चाहिँ के को हो?
लु जान्छौँ दाजु हामी चाहिँ।
यो त
ल जाने जाने।
कहाँ गयो हर्राको बोट?
बोक्नुहोस् त।
खाजा बोकेर ढस्दैछु म चाहिँ, काँडै दुखिसक्यो भने के
आज हामीलाई चाहिँ लास्टै मजा आउने पर्यो।
वाटरमेलन। मान्छेले के गर हौ?
घाम भयो। अब अलि खुला ठाउँतिर छिरौँ कि यता छिरौँ, यो साइडतिर जाऊँ न, त्यो साइडतिर जाऊँ त।
अस्ति हामी यही ठाउँमा आएको।
अँ त्यो साइडतिर जाऊँ त।
परिना त तर्सिगएको छ यो ठाउँमा। यति जुका एक मुठी बनाउनु यहाँ यता।
खै त कति बनाइस्? हँ हो लु यो स्टिमवालाहरू अलि चाहिँ बढाइरहेनछ के, सानो सानो यसले सबै छोडेको रहेछ। ए ए एउटा ठुलो पनि हुन्छ लामो पनि हुन्छ क्या।
मैले त यति बनाइहालेँ।
कति बनाइस् त्यहाँ? तैँले छोडेको कि मैले यसरी निकालेँ, तिमीले छोडेको?
ए
ल
अब उता गएको,
तर यहाँ चाहिँ जुका चक्को छ के
म त उता पो बस्छु, उतातिर पो जानु पर्यो।
कतातिर यो, तर यो हिलो पो पुरा छेपिएको रहेछ, पानीले गर्दा छेपिएको छ हिलो।
ऊ परको
त्यो सिङ्गरे जुकाहरू नै छ त्यहाँ पर, होइन उता परतिर एक मुठी बनाएको छ।
परि कति बनायो?
त्यसले टिप्नु चाहिँ टिप्छ, सानो खोज्दै टिप्छ, फेरि लम्केर लामो लामो निकाल्नु जान्दैन। उसको साथीसँग भयो भने साथीले राम्रो सबै टिपिदिन्छ। यो चाहिँ एक इन्चीको खोजी हुन्छ क्या ऊ जुका
खोइ
यता ऊ लक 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 गर्दैछु।
यो त रातो पो भयो।
लु यो निगुरै निगुरै यिनीहरू चाहिँ है, सब निगुरै हो।
यहाँ चाहिँ छोरी
तर टिप्दा टिप्दा के मान्छेले टिप्दा टिप्दा यो पुरा उयो भएको बढ्नै सकिरह अवस्था नसकिरह अवस्था भन्दा नि हामी नै हो। यसो बेला बेला एक छक अर्ग्यानिक चिज खाने के, मलाई त खासै मन पनि पर्दैन पर्नलाई त। यहाँ त लामो लामो जुका हुन्छ, जसभन्दा लामो लामो जुका हुने भनेकै यहीँ हो, यता छैन पनि, नजाने पनि भयो। लु साथीहरू यस्तो तरिकै अलिक हिलो रहेछ, हिलो चाहिँ छेपियो के। यो सब निगुरो हो, तर अलि यस्तो भएको रहेछ क्या, यहाँ नटिपौँ, गर्मी भयो। सिङ्गरे जुका यति लामो लामो खालको हुन्छ क्या भित्र चाहिँ। खै यो अहिले त सिजन त जुकाकै हो, तर बी सिजनमा नि हुने क्या यहाँ चाहिँ जुका चाहिँ।
पक्रेको जस्तो गर नि जान्छ।
निकालिदेऊ न नानी, त्यो डराएको होला नि, डरायो भने त जुकाले त डराउनेलाई त अलग्गै पो चिनिहाल्छ त।
अन्त त्यो परिना त
यो फेरि सिमरन चाहिँ घाँसै मात्र निकाल्छ र मलाई त दिक्क लाउँछ भने। ऊ त्यहाँ छ स्टिम, त्यो कि टिपेको त्यसको उतापट्टिको त्यो के हो त्यो? हो त्यो
त्यो परिहाल्यो।
हो यति नै ठाउँ
परि उता उता जाँदै गर्नुपर्छ नि, उता छ भने मलाई भन ल।
लु नजाऊ है भयो, डराउने मान्छेहरू जुकै जुका छ त्यहाँ।
त्यहाँको मोटो मोटो स्टेमहरू मैले पनि टिपिसकेँ। छैन।
लु भयो भयो, गर्मी छ, आउनु आउनु माथि माथि। ल ल यतिको ठिकै त हो नि, के कति खाइन्छ र है, खासै मिठो हुँदैन, अलिअलि आलु मिसेर खानुपर्छ। हेल्दी चाहिँ हो के। अब यहाँ बसेर खाइन्छ। ल यस्तो पो टिपेको त नि, मैले टिपेको यिनीहरू। यो घाँसै निकालेछ यसले सिमरनले चाहिँ। हावा चल्दैछ यहाँ, म चाहिँ हावा ताप्दै बसेको, अब सकिँदैन। केटाकेटीहरूले भेटाएपछि छोड्दैन। निग्रो त छ नि त, यो निग्रो यहाँ स्टिमहरू लामो लामो छ। के छ पर्नु त हौ गाइज। ल हामी चाहिँ खाजा खान थाल्यौँ है। अब ज्याला दिनु पऱ्यो, जङ्गल लिएर आएपछि यो भल्टाङ भुल्टुङहरूलाई खरबुजाभन्दा बेसी पाकेको छ यिनीहरू। अब म काट्दै दिन्छु। निग्रो चाहिँ हामीले यस्तो निकालेको छौँ, यो परीले निकालेको, यो चाहिँ यो यसले निकालेको हो, यो चाहिँ यो यसले निकालेको, यो चाहिँ मैले निकालेको हो।
फर्स्ट
मम्मीको थोप्रा नि देखाइदिउँ न, खोइदिनु त।
सबभन्दा राम्रो त मेरै छ है, पर बिचरा बच्चाहरू के। यो देख्दा
दिनु नि त, हामीले लान्छौँ अनि हामीले लान्छौँ।
चाहिँ थोरै थोरै देखिने, तर धेर नै छ। यो चाहिँ मैले निकालेको, यो चाहिँ यिनले निकालेको यिन। यो चाहिँ अहिले त कालुङ्गे च्याउ पनि पाउनु थालेको रहेछ कि, कालुङ्गे च्याउ।
उता उता पाउँछ।
अब यो
अनि तपाईँ चाहिँ
म खान्छु नि, त्यो राख्नु। अब खानै पऱ्यो है,
खानेकुरा हो, खानै पऱ्यो।
अन्त खानेकुरा हो, खानै पऱ्यो।
यसको बिउ उता
खाऊ छिटो छिटो खाऊ।
हामी खरबुजा भनेर रातो भइसक्यौँ।
अब चाहिँ भारी पुगेछ।
हेर न मेरो माथि कति धेरै बिया।
खोइ
अलि हुर्केको भित्र छ, स्टिम पनि छ। कहाँबाट बिचरा अस्ति त नि भुइँमा छ नि गुरे आकाश हेरिने यही थिइन्। अनि आज कस्तो रह्यो त नानी?
राम्रो।
अस्तिको हप्तादेखिको हाम्रो जर्नी सुरु भएको, हप्तामा एकचोटि नानीहरूलाई जङ्गल लिएर आउने।
अनि जङ्गल चाहिँ जहिले आउँछ म अर्को शनिबार शनिबार।
अब राम्रो वातावरण पनि पाइयो। अनि घाममा चाहिँ धेरै नराखौँ भनेको, टिप्नलाई थालेपछि यो फेरि यो किर्ना यो नछोड्ने चाहिँ यो
किनासँग डराउने मान्छे यही हो, ए जुकासँग
किन होइन जुका?
ननिस्किने, छिटो लु जाऊँ न घर भनेर ननिस्किने चाहिँ यो हो। यो घाम होस् या पानी
डराउँदैन।
टिप्नु थालेपछि
सही कि सही
क्यामेरा काट्नै भएन क्या, सँगसँगै बस्छ न हौ बरु।
मिठो भयो। म परिनाले हेर्दा त सबै सकाउन आँटिसक्यो।
राम्रो छ अर्ग्यानिक तरकारी एक छक्का खानुपर्छ नि त, कोही कोही बेला छ हप्तामा एक छक अर्ग्यानिक खायो भने हेल्थको लागि राम्रो हुन्छ है।
मेरो आँसु पो आउँछ त हौ।
अब हामी चाहिँ बल्ल बाटोमा निस्क्यौँ यो घारीदेखि होइन।
धेरै गर्मी छ अब अहिले। हेर्न
ल है साथीहरू, ल है साथीहरू, कसलाई मनपर्छ?
एउटा मान्छेले मान्छेहरू दाउरा बोकेर आए।
अब म यो घामले गर्दाखेरि यो अनुहार पुरा पाकेको छ यस्तै, फेरि उनीहरूले पोलेर है।
मेरो स्किन म त
अब खाजा खाइसकिवरी हामी चाहिँ निस्क्यौँ, घरतर्फ लाग्यौँ यो जङ्गलबाट निस्केर है।
उनीहरूले पोली अब घरतर्फ। मैले त यो नङमा लाउनुको लागि अलिकति बोकिरहेको छु।
ल हामी चाहिँ लग्यौँ है घर। अब
बजिरहेछ।
नानीलाई कतिको रमाइलो फिल भयो त आज सिमरानलाई?
राम्रो राम्रो, पहिला भन्दा राम्रो।
हो, अब हप्तामा एकचोटि चाहिँ यसरी जङ्गल आएर रमाइलो गर्ने कार्यक्रम। तर के गर्नु, घामले है पुरा यसरी पाकिन्छ।
मम्मी यो कसलाई दिनु? मलाई देऊ।
त सिमरान देऊ न
तिमीले दिनु। ल म त नङमा लगाउने हुन्छ नि ल।
टिप्नु चाहिँ मेरो नानीले राम्रो टिप्छ क्या नि गुरु।
भरे पुगिसक्यो, अब हामी घर जानु।
पाकेको छौँ गर्मीले है। कतिको रमाइलो भयो त हौ गाइसहरू,
रमाइलो भयो गाइस।
हो र? धेरै कि थोरै है?
थोरै अलिअलि ठिक्कको
अब हप्तामा एकचोटि त हेल्दी खाना खाऊँ न त। मासुमा नि सबै ब्रोइलरको मासु खायो, त्यही दबाई आँखामा दबाई हाल्नु थालेदेखिको त्यो जिउ मोटाउने दबाईदेखि हरेक खालको दबाईहरू हुन्छ।
मोटो बर्राको
अनि सुँगुरको मासु खाऊँ भने पनि ज्वरो आएको हुन्छ।
त्यही हो, सबै बर्राको
अनि कोही चाहिँ कस्तो हुन्छ भने त्यो केटी सुँगुर पालेको हुन्छ नि त, त्यो चाहिँ अब दागो नलाग्नलाई चाहिँ अब त्यो दागो नलाग्नलाई चाहिँ सुई हानेको हुन्छ।
आऊ
त्यस्तोहरू त्यो 3 महिना क्रस नगरिन्जेलसम्म मान्छेले खानु हुँदैन नि त, थाहा हुँदैन कतिले त्यो बध्यताले बेच्नुपर्ने हुन्छ होइन, त्यो बेचेको हुन्छ खाइन्छ।
ऊ मान्छेहरूले अझैसम्म नेगरो भएको छैन हेर्न।
सो मासु मासु भन्दै छाकपछि मासु त खाइन्छ, तर त्यो खासै हेल्दी होइन नि त। हप्तामा एकचोटि यसो जङ्गलमा खोजेर खाइयो भने पनि धेरै हेल्थको लागि एकदमै राम्रो।
र हामी चाहिँ हिँड्दैछु।
प्लस यो जङ्गलभित्र चाहिँ एकदमै स्वच्छ वातावरण हावा पनि पाइन्छ।
अस्ति मैले यत्रो यति नै बनाएको थिएँ है। भएको तिमीहरूले पाएको देखेर
र यति भन्दै हामी चाहिँ
अब घर पनि जानु पर्यो,
घरतर्फ लागेको अघि भनिसकेँ।
हावा पनि आउनु पर्यो यहाँ त।
र हावा नि आउनु छोडो, तर शीतल छ है ठाउँनै घरिको। र यति भन्दै हामी चाहिँ अब हाम्रो भिडियोलाई चाहिँ क्लोज गर्छौँ। नजानु हुने, ल ल गयौँ है हामी त। घनाघोर जङ्गलमा आएको छौँ हामी,
घनाघोर। यतातिर एउटा बाघ लुकिरहेछ अरे गाइज।
घनाघोर जङ्गलमा आएको छौँ। बाघ त आएको छ भन्छ भन्नु त पुग्छ र त्यतिले। मुख त हालेको थिएन पनि, खानु चाहिँ खाएको अलग्गै के।
बोतल यहीँ छोडिदिनुपर्छ।
ल
गाइजहरू हाम्रो यो जङ्गलमा चाहिँ यत्तिकै सुगाहरू आउने गरेर म चाहिँ यो घर कराउँदै ओ मम्मी सुगा आयो।
अनि यहाँ त बाँदरको भण्डार रहेछ।
कराई मात्र त हुने नि, एउटा पक्र्नु कि पक्र्नु भनेर त उडेको चरा कताबाट पक्र्ने हो र मैले।
अन्त
ए मम्मी यो कुन चरा पो अरे?
गाह्रो छ के केटाकेटीहरू।
नुने हाल तेले हाल मेरो मासु मिठो भयो बापु भनेको।
ग्रुप ग्रुप भन्ने चरा खै कुन हो भने।
त्यो यतातिर मैले देखिरहेको थिएँ।
ल यसरी अब बेला बखतमा यसो हिँड्दाखेरि पनि रमाइलो हुँदो रहेछ।
र हामी चाहिँ आफ्नो
अहिलेको यो जमाना केएफसी, मोमो, चाउमिन है, छुट्टीको दिनमा होलिडेको दिनमा नानी घुमाउनु लाग्यो।
मम्मीहरूले यतै भेटाउनु भएको थियो।
अनि होटल होटलमा पेट अघाउनुको लागि खाइन्छ, पेटभित्र खाइसकेपछि चाहिँ हामीलाई खान्छ नि त।
यता
सबै त्यो चिजले तानिसकेको अवस्थामा यो यसरी पनि नेसेसरी हो, बच्चाहरूको लागि हेल्थको लागि राम्रो हो। तर घामको बेला चाहिँ अलि जोगेर हिँड्नुपर्छ। बरु बिचरा हामी त पाकिसक्यौँ आज त घामले। र यति भन्दै हामी चाहिँ फर्किँदैछौँ साथीहरू। कस्तो लाग्छ हाम्रो भिडियो माया गरिदिनु, कस्तो लाग्छ हाम्रो भिडियो लाइक कमेन्ट पनि गर्नुहोला साथै।
सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब पनि गर्नु होला।
Thank you.
Bye everyone, अर्को भिडियोमा भेटौँला।
भन।
अनि अझै राम्रो भिडियो आउँछ, हेरिदिनु होला। धन्यवाद।